हेलो मिन्नासान, कोन्निचिवा। सबैजना आरामै हुनुहुन्छ? ल, आज हामी लेसन 35 को भोकेबुलरी लिएर आइसकेको छौँ। सबैभन्दा पहिला छ साकीमास। साकीमास भनेको फुल्छ। त्यसै गरी नेक्स्टमा छ खावारीमास। खावारीमास भनेको चेन्ज है, कलर चेन्ज हुनु, परिवर्तन हुनु भन्दाखेरि खावारीमासको प्रयोग गरिन्छ। नेक्स्टमा रहेछ कोमारीमास। कोमारीमास भनेको समस्या पर्नु। चुकेमास। चुकेमास भनेको चिन्ह लगाउनु अथवा टाँस्नु भनेर पनि प्रयोग गरिन्छ। मिचुखारीमास। मिचुखारीमास भनेको फेला पर्नु अथवा भेटिनु। खाखारीमास। खाखारीमास भनेको सम्पर्क हुनु अथवा लाग्नु, समय अथवा पैसा। राकु। राकु भनेको ना एड्जेक्टिभ हो, इजी अथवा कम्फर्टेबल। तादासी। तादासी भनेको ठिक अथवा सही। हिचुयौ भनेको पनि ना एड्जेक्टिभ हो। हिचुयौ भनेको पनि आवश्यक, नेसेसरी। मुकौ। मुकौ भनेको उता, परतिर है, पारी भन्दाखेरि मुकौको प्रयोग गरिन्छ। त्यसै गरी छ सीमा। सीमा भनेको टापु, आइल्यान्ड। मिनातो। मिनातो भनेको हार्बर, बन्दरगाह है, सिपहरू राख्ने ठाउँ, पानी जहाजहरू। किन्ज्यो। किन्ज्यो भनेको छिमेक। ओकुज्यौ। ओकुज्यौ भनेको रुफटप, छत। खाइगाई। खाइगाई भनेको विदेश, ओभरसिज। यामानोबोरी। यामानोबोरी भनेको हिमाल चढाइ है, हिमाल चढ्नु भन्दा यामानोबोरीको प्रयोग गरिन्छ। कुसा। कुसा भनेको घाँस, ग्रास। मिजुउमी। मिजुउमी भनेको ताल। तादासी। तादासी भनेको यो दुईचोटि दोहोरिए रहेछ। तादासी भनेको चाहिँ ठिक अथवा सही है, योभन्दा अगाडि पनि थियो यो तादासी चाहिँ यहाँ पनि रहेछ, ल ठिकै छ। त्यसै गरी छ याकोबासु। याकोबासु भनेको नाइट बस। रियोकौस्या। रियोकौस्या भनेको ट्राभल एजेन्सी। कुवासी। कुवासी भनेको विस्तृत, डिटेल्ड। सुकिज्यौ। सुकिज्यौ भनेको स्की रिसोर्ट। सिउ। सिउ भनेको रेड कलर, रातो है। यो सिउ र आखाइ दुइटै भनेको रातो हो, तर यो सिउ भनेको चाहिँ एउटा रातो सेड हुन्छ जुन चाहिँ मन्दिरहरूको गेटहरूमा लाग्ने हुन्छ है, त्यही फरक हो। अब जस्तै हामीहरूले रातो कार, रातो फुल भन्दाखेरि चाहिँ आखाइको प्रयोग गर्नु पर्यो, सिउको प्रयोग चाहिँ हुँदैन है। तर जस्तै अब कतै कतै गेटमा चाहिँ तपाईँहरूले चाहिँ यो मन्दिरहरूको टेम्पलहरूमा चाहिँ रातो कलरको सेड लगाएको हेर्न सक्नुहुन्छ कि त्यसलाई चाहिँ सिउ भनिन्छ है, त्यो पनि रातो नै हो खास। त्यसै गरी नेक्स्टमा छ माझी वारीमास। माझी वारीमास भनेको मेलमिलाप गर्नु, सम्पर्कमा रहनु। नाखायोकुसिमास। नाखायोकुसिमास भनेको घनिष्ठ है, राम्रो सम्बन्ध राख्नु, घनिष्ठ। त्यसै गरी हिचुयौ भनेको पनि ना एड्जेक्टिभ, यो अघि न भर्खर पनि आइसकेको छ, फेरि आएछ, भनेको चाहिँ नेसेसरी है हिचुयौ भनेको। कोतोवाजा। कोतोवाजा भनेको उखान। कोरेखारा। कोरेखारा भनेको अबदेखि अथवा अबबाट। ल, हामी लेसन 35 को भोकेबुलरीको अब अन्तिम चरणमा आइपुग्यौँ। अब छ मारु। मारु भनेको सर्कल है, गोलो। त्यसै गरी सेचुमेसियो। सेचुमेसियो भनेको व्याख्या पुस्तिका। त्यसै गरी हिमो। हिमो भनेको डोरी, स्ट्रिङ। बोतान। बोतान भनेको बटन। फुता। फुता भनेको ढक्कन, लिड अथवा कभर है। क्योकु। क्योकु भनेको धुन अथवा गीत। मोत्तो। मोत्तो भनेको मोर, अझ बढी भनेको है। हाजिमेनी। हाजिमेनी भनेको फर्स्ट अफ अल, सुरुमा भनिन्छ नि है। त्यसै गरी कोरेदे ओवारी मास्यो।
कोरे दे ओवारिमास्यो भनेको let's finish with this, यसैसँग समाप्त गरौँ भनेको। अन्तिममा छ सोरेनारा। सोरेनारा भनेको त्यसो भए भन्न चाहिँ खोजेको है। ल अब मिनासानहरूले राम्रोसँग मेहनत गर्नुहोला। नेक्स्ट भिडियो लेसन 35 को ग्रामर अनि खाइवाहरूको रिडिङ लिएर आउनेछु। तबसम्मको लागि माताने